नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई ठ्याक्कै ललितपुरको यो इमाडोलको अगाडि टिकाथलीमा रहेको यो 3 तालाको घर बिक्रीमा रहेको छ। एकदमै सस्तो मूल्य, 3 आना चान्चुन क्षेत्रफलमा बनेको। अगाडि यो ठुलो बाटो हेर्न सक्नुहुन्छ, टक्क दुईवटा सटर रहेको छ। तपाईँहरूले निकै सस्तो मूल्यमा यो घर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आजको बिक्रीमा रहेको यो सुन्दर घर तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आहा नि हेर्दै किनम किनम लाग्ने है। अब तपाईँलाई सम्पूर्ण जानकारी दिँदैछु है त। ल हेर्नुहोस् है त, टक्क यो बाटो रह्यो है। यो बाटो तपाईँहरू यता अगाडिबाट आउनुभयो भने ठ्याक्कै यो कालिन्चोक पार्टी प्यालेस हुँदै आउने बाटो, टिकाथली चोकबाट पनि आउन सक्नुहुन्छ, कोटेश्वरबाट पनि आउन सक्नुहुन्छ, जताबाट आउँदा पनि सेन्टर लोकेसन है। ठ्याक्कै तपाईँ यतापट्टि जानुहुन्छ भने यो अगाडिपट्टि इमाडोल कृष्ण मन्दिर, साना गाउँ, भाटभटेनी, ग्वार्खु चोक, जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसन है त। अब तपाईँलाई यहाँदेखि पनि देखाउँछु, अलिकति हेर्न सक्नुहुन्छ। अगाडिपट्टि बाटो ढलानै रहेको छ, 20 फुटे ढलको निकास रहेको छ भने यहाँ पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ। ल हेर्नुहोस्, यहाँनिर एउटा सटर मजाले चलिरहेको छ, यहाँनिर अर्को सटर रहेको छ है। अहिले यो खाली छ है त। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। अगाडिपट्टि बाल्कनी स्पेस छोड्नु भएको छ, उज्याला उज्याला रुमहरू रहेको छ। अगाडिको यो सुन्दर दृश्य देखाइसकेको छु। अब तपाईँलाई यो घरको भित्रतिरको रुमहरूको दृश्य देखाउने छु है। त्योभन्दा पहिला यहाँनिरको मजाको यो पार्किङ स्पेस हेर्न सक्नुहुन्छ। यति धेरै एउटा गाडी अट्ने पार्किङ स्पेस रहेको छ, खुल्ला स्पेस रहेको छ भने तलपट्टि अगाडि दुईवटा सटर र यहाँ टोयलेट बाथरुम र यहाँ एउटा रुम पनि रहेको छ है। अब तपाईँहरूलाई सिधै म माथिल्लो तलामा लगेर जानेछु, किनकि यहाँ भाडामा दिनुभएको छ, त्यो भएर देखाउन पाइनँ। भित्र आउँदा बित्तिकै यहाँनिर अन्डरग्राउन्ड पानीको टङ्की रहेको छ। यो घरमा पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ है। टाइल मार्बल राम्रो युज गर्नुभएको छ। अब तपाईँलाई सिधै माथिल्लो तलामा लगेर जानेछु है त। यो सिँढी रह्यो है, तपाईँले हेर्न सक्नुहुन्छ यस्तो खाले सिँढी रहेको छ भने यो साइडमा टक्क सानो किचन रुम रहेको छ, चिटिक्कको उज्यालो रहेको छ। झ्याल ढोकाहरू पनि काठकै युज गर्नुभएको छ है, तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँहरूलाई यो घरको अरू रुमहरूको दृश्य देखाउनेछु। यहाँनिर मजाको यो लिभिङ स्पेस रहेको छ, ठुलो साइजको रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले यो लिभिङ रुम रह्यो भने यो साइडमा ठुला ठुला साइजका दुईवटा बेडरुम रहेको छ है। यहाँनिर एउटा उज्यालो यो बेडरुम रहेको छ भने उतापट्टि ढोका पनि रहेको छ, बाल्कनी पनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो घरमा झ्याल ढोकाहरू काठकै युज गर्नुभएको छ है, हेर्न सक्नुहुन्छ। यस्तो खाले यो बेडरुम भयो, ठुलो साइजको रहेको छ। र यसै गरी तपाईँले यहाँनिर यो अर्को रुम पाउन सक्नुहुन्छ। यो पनि एकदमै उज्यालो ठुलो रहेको छ भने अगाडिपट्टि बाल्कनी पनि रहेको छ, पर्सनल बाल्कनी, एकदमै उज्यालो रुम रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले चिटिक्कको यो ठुलो साइजको रुमको दृश्य पनि देखाइसकेको छु तपाईँहरूलाई। यसै गरी यहाँनिर यो कमन टोयलेट बाथरुम पनि रहेको छ, यो पनि सरर देखाइदिन्छु तपाईँहरूलाई। ल हेर्नुहोस् है त, यो पनि एकदमै उज्यालो ठुलो साइजको तातो चिसो पानीको प्रशस्त सुविधा रहेको छ। यो साइडमा झ्याल रहेको हुँदा निकै उज्यालो टोयलेट बाथरुमको दृश्य पनि देखाइसकेको छु। यहाँनिरका रुमहरूको दृश्य देखाइसकेको छु। अब म माथिल्लो तलामा लगेर जानेछु है त। ट्याक्कै यो सिँढी रह्यो, साइडमा राम्रो खाले स्टिलको रेलिङ युज गर्नुभएको छ भने तलपट्टि टाइल हेर्न सक्नुहुन्छ। र माथिल्लो तलामा आउँदा बित्तिकै यहाँ भाडामा दिनुभएको रहेछ होइन। अहिले भाडामा बस्ने मान्छे नभएको हुँदा तालचा लगाएर बाहिर जानुभएको छ, त्यो भएर मैले तपाईँलाई देखाउन पाइनँ। अब सिधै माथि टपमा लगेर जानेछु है, छतदेखि वरिपरिको दृश्य देखाउनेछु। अब म यो घरको ट्याक्कै छतमा आइपुगेको छु। तलपट्टि पनि राम्रो खाले टाइल युज गर्नुभएको छ। पिल्लर हेर्न सक्नुहुन्छ, एकदमै ठुलो ठुलो साइजको छ, 12 बाई 12 को पिल्लर रहेको छ यो घरमा। र यहाँ पानीको पनि प्रशस्त मात्रामा सुविधा रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। सफा पानी आउँछ यो घरमा है। र यो यतातिर पनि दृश्य देखाउँछु तपाईँहरूलाई। यहाँनिर पनि खुल्ला स्पेस छ। चाहिँ माथि टपमा लगेर जाँदैछु तपाईँहरूलाई। यहाँनिर एउटा पूजा रुम बनाउनु भएको छ सानो चिटिक्कको भने पानीका दुईवटा टङ्की रहेको छ, पानीको प्रशस्त मात्रामा सुविधा रहेको छ भने यहाँदेखि अब तपाईँले यो वरिपरिको भ्यू मजाले हेर्न सक्नुहुन्छ है त। अब तपाईँलाई ठ्याक्कै यहाँ लोकेसन दिन चाहेँ, ठ्याक्कै यो पिपलको रुखभन्दा अगाडिपट्टि सिधै जानुभयो भने ग्वार्खु चोक निस्किनुहुन्छ, इमाडोल हुँदै ग्वार्खु चोक र साना गाउँ भाटभटेनी पनि यतै रहेको छ भने टिकाथली साइड यो भयो, यतापट्टि हेर्न सक्नुहुन्छ। यो साइड जानुहुन्छ भने कोटेश्वर चोक, जताबाट पनि एकदमै सेन्टर लोकेसनमा कोटेश्वर जाँदा पनि नजिकै, ग्वार्खु चोक जाँदा पनि नजिकै रहेको ठाउँमा चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म सम्पूर्ण दृश्यहरू देखाइसकेको छु। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनम किनम लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुर जिल्ला महालक्ष्मी नगरपालिका इमाडोलभन्दा ठ्याक्कै अगाडिपट्टि टिकाथलीमा रहेको है चिटिक्कको यो सुन्दर घर बिक्रीमा रहेको छ। अब ठक्क 3 आना 1 पैसा 2 दाम क्षेत्रफलमा बनेको 3 तलाको घर बिक्रीमा रहेको छ। यो घरमा टोटल 10वटा रुम रहेको छ। तलपट्टि मजाका 2वटा सटर, एउटा ठुलो पार्किङ स्पेस। माथिल्लो तलामा आउनुहुन्छ भने 4वटा रुमहरू रहेको छ। त्योभन्दा माथिपट्टि 3वटा रुम र माथिपट्टि टपमा भर्याङ छोप्नु भएको छ। त्योभन्दा माथि एउटा पूजा रुम रहेको छ। अगाडिपट्टि दक्षिण फेस गरेको ठुलो 20 फुटे बाटो रहेको छ। ढलको निकास भइसकेको बाटो ढलानै रहेको, जताबाट आउँदा पनि एकदमै सेन्टर लोकेसनमा घरधनीलाई फाइनेन्सको लोनको समस्याले एकदमै सस्तो मूल्य राख्नुभएको छ। यस्तो राम्रो सेन्टर लोकेसनमा 3 करोड पर्ने घरको मूल्य जम्मा तपाईँहरूले 2 करोड 25 लाख हालेर आफ्नो नाममा बनाउन सक्नुहुनेछ। मौकाको फाइदा उठाइहाल्नु होला है। ठ्याक्कै एक्ज्याक्ट लोकेसन भन्नुपर्दा टिकाथली र इमाडोलको बिचमा भन्दा पनि हुन्छ। टिकाथलीको कालिन्चोक पार्टी प्यालेसको ठ्याक्कै अगाडिपट्टि रहेको। अब यति राम्रो घर आफ्नो नाममा बनाउन चाहनुहुन्छ भने ढिला नगर्नुहोस्, ठ्याक्कै हेर्नुहोस् न अगाडिपट्टि घरको लागि भन्दा नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनु होला र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।